16 सालैमा,
म 16 सालैमा, 16 सालैमा, 16 सालैमा लाउन त लाथे पियार बालक कालैमा, लाउन त लाथे पियार बालक कालैमा, थाहा थिएन माया पियार 16 सालैमा। जस्तो अहिले म जली छु, अहिले म रमाइलो छु, सबैसँग हाँस्छु बोल्छु। म त्यो प्रकृतिको थिइनँ, त्यो प्रवृत्तिको थिइनँ। साथीहरू पिकनिक जाँदाखेरि पनि म चाहिँ घरै बस्न रुचाउँथेँ। मेरो दिलको सरकार अब तिमीले नै चलाउनु, बिग्र्यो भने घरबार दिलको गेटमा टायर नजलाउनु।
एकदम खुसी लागिरहेछ। 16 वर्षमा कस्तो कस्तो भूमिकाहरू थाहा हुँदो रहेछ?
16 वर्ष त अब पुगेकै छैन होइन, त्यही पनि एकदम रमाइलो हुँदो रहेछ। धन्यवाद।
हजुर नमस्कार सम्पूर्ण सञ्चारकर्मी साथीहरूलाई, सम्पूर्ण मिडियामा एकमुष्ट नमस्कार। 16 सालैमा,
16 सालैमा एकदमै मिठो गीतको आज यहाँ छायाङ्कन भइरहेछ है। अलिकति यो गीतको बारेमा भनिदिनुहोस् न थोरै थोरै।
अब म एउटा कलाकारको हिसाबले बुझेको गीत चाहिँ एउटा प्रेम दर्शाउने गीत हो यो। एउटा प्रेमी प्रेमिकाको चाहिँ 16 साल त्यसपछिका सालहरूको चाहिँ एउटा एज ग्यापमा बढ्दै जाने लभलाई चाहिँ यो गीतले दर्शाउन खोजेको छ जस्तो मलाई लाग्छ। अब अझै क्लियरली चाहिँ हाम्रो प्रकाश धिताल सर यो भन्नुहुन्छ, यसको बारेमा अझै उहाँलाई थाहा होला सर।
ले भन्नुहुन्छ।
सर भन्नुहोस्।
16 साल यो गीत चाहिँ खास एज म्याटरको हिसाबले गइरहेछ होइन। 16 सालैमा 16 सालैमा भनेको छ, त्यसपछि एज ग्यापिङ हुँदाखेरि 22 सालैमा 22 सालैमा भनेको छ, त्यसपछि 25 सालैमा। हामी 16 सालमा कस्तो हुन्छौँ, हाम्रो एज कस्तो हुन्छ होइन, त्यसपछि 22 सालमा हामी कस्तो हुन्छौँ, त्यसपछि 25 सालमा हाम्रो एज कस्तो हुन्छ। यो कस्तो देखाउन खोजेको छ भने हामीले कलेजको अलिकति स्कुल लेभलिङलाई देखाउन लाग्छौँ। हामी 16 वर्ष त हामी त्यही 9-10 मा अनि एसएलसी दिने पिरियड हुन्छ, अनि 22 सालमा हामी प्लस टूहरू भर्खर ब्याचलर गरेर हुन्छौँ र 25 सालमा हामी मास्टर्स गर्छौँ, त्यो लेभललाई छ। यसमा चाहिँ कस्तो छ भने स्टोरी बेसमा अलिकति डिफ्रेन्ट छ। हामी शिशिरजीलाई मैले चाहिँ क्यारेक्टर भूमिकामा बनाएको छु, दुईवटा सायद बाउ र छोराको रोल बनाउँछु। छोराले बाउलाई चाहिँ बाबा म जस्तो 16 वर्षको उमेर हुँदा तपाईँको उमेर कस्तो थियो भनेर बाउले चाहिँ छोरालाई सुनाएको कथा हो। र बाउले सम्झिसकेपछि 16 सालमा लाइक आमासँग स्कुलमा लभ गरेर त्यसपछि प्लस टू, त्यसपछि ब्याचलर, मास्टर्स, त्यसरी चाहिँ ग्यापिङ भएको छ। यो चाहिँ यसरी भएको छ 16 साल।
बाल आमा चाहिँ बाल आमा।
बाल आमा चाहिँ शिशिरजी चाहिँ 16 वर्षको उमेरमा ठ्याक्कै कस्तो हुनुहुन्थ्यो अलिकति भनिदिनु।
म 16 वर्षको उमेरमा, 16 वर्ष भनेपछि त्यो एसएलसीको पिरियड होला। लजालु, कहीँ कतै एक दुईजनासँग मनमा नै लभ गरिसकेको पनि, अनि त्यसपछि पढाइबाट मन हट्दै गएको होइन, पढाइमा राम्रै भए पनि मन हट्दै गएको, त्यस्तै थिएँ, अन्तर्मुखी थिएँ। अनि त्यसपछि भिडियोमा चाहिँ भयङ्कर चालु देखाउनु भएको छ मलाई।
ठ्याक्कै भिडियोमा चाहिँ देखिन्छ, भिडियोमा देखिन्छ।
समीक्षालाई चाहिँ कस्तो लागिरहेछ आज सुटिङमा?
मलाई त एकदम धेरै खुसी लागिरहेछ।
एकदम खुसी लागिरहेछ। 16 वर्षमा कस्तो कस्तो भूमिकाहरू थाहा हुँदो रहेछ?
16 वर्ष त अब पुगेकै छैन होइन, त्यही पनि एकदम रमाइलो हुँदो रहेछ।
एउटा नपुगेको, एउटा पुग्नुसम्म पुगेको।
पुग्नुसम्म पुगेको। 16 त 32 हो कि जस्तो लाग्यो
होइन। ठ्याक्कै मेरो मेरो उमेरमा आएर गीत सकिया रहेछ 25 सालैमा भनेर।
अहिले चाहिँ हामी 16 वर्षमा
म 25 सालको हुँ, ढाँट्न पर्छ कि।
यो सुटिङ रमाइलै भइरहेछ,
एकदम रमाइलो भइरहेछ, एकदम मजा आइरहेछ। विशेष त हुन्छ नि हाम्रो कुराहरू चाहिँ कोरियोग्राफर डिरेक्टर उहाँहरूले लिइदिइरहनु भएको छ कि शिशिर भण्डारी केही कन्टेन्ट हो, के कुरा हो र उसलाई कसरी प्ले गराउन ठिक हुन्छ, उसलाई जबरजस्ती नचाहेर पनि भएन, उसले गर्ने एक्ट हो, त्यसरी प्ले गरौँ। समीक्षा एउटा सिङ्गर हुनुहुन्छ र चाहिँ उहाँको पनि एक्सप्रेसन चाहिँ मिठो छ। डान्समा अलिकति हामी उस्तै उस्तै भए पनि चाहिँ एक्सप्रेसन चाहिँ लिउँ भन्ने खालको सबै कुराहरू त्यो बुझेर गर्नुभएको छ, त्यसमा चाहिँ खुसी लागेको छ।
थोरै गीत सुनौँ न, यो गीत
हजुरले पनि गाउनु है।
सँगसँगै आउनुहोस्, मजा आउँछ
16 सालैमा,
16 सालैमा, 16 सालैमा, 16 सालैमा लाउन त लाथे पियार बालक कालैमा, लाउन त लाथे पियार बालक कालैमा, थाहा थिएन माया पियार 16 सालैमा,
16 सालैमा,
16 सालैमा, 16 सालैमा, 16 सालैमा।
16 सालैमा लाउन त लाग्यो माया।
हाम्रो मेल सिङ्गर चाहिँ,
हाम्रो मेल सिङ्गर चाहिँ अच्युत बस्नेत,
अच्युत बस्नेतजी हुनुहुन्छ, उहाँ र उहाँले गाउनु भएको हो।
त्यसै गरी अब यो टिम क्रुको कुरा गर्दाखेरि यहाँनिर सिनेमाटोग्राफी हिसाबले हाम्रो उत्सव दाहालले खिचिरहनु भएको छ होइन, देखिरहनु भएको थियो तपाईँहरूले, खिची पनि रहनु भएको थियो होइन। त्यसरी कोरियोग्राफीमा सन्तोष राजबाहक होइन। अनि मलाई यसै गरी सर्ट साइज हरेक कुराहरू डिजाइनिङ गर्नलाई हाम्रो केशव राज भट्ट र आशिष सुमले गर्नुभएको छ। त्यसै गरी प्रोडक्सन म्यानेजरमा हाम्रो दिपेन्द्र गौतम माइकल हुनुहुन्छ होइन, मेकअपमा बिमला होइन, त्यसै गरी आर्टिस्ट अब शिशिर र समीक्षा भइहाल्नु होइन। आज लिरिक्स म्युजिक चाहिँ हाम्रो सन्तोष राज बाघ के सरी कृष्ण भारद्वाजको रहेको छ होइन, कृष्ण भारद्वाजको सङ्गीत रहेको छ, भारद्वाज जात्रा माया प्रेम।
हाम्रो लिरिक्स म्युजिक कृष्ण भारद्वाज, म्युजिक चाहिँ हाम्रो जात्रै जात्राको माया पिरिम
त्यसै गरी लिरिक्स चाहिँ यो दुईजनाको रहेको छ, यहाँनिर सुशील पौडेल र कृष्ण भारद्वाजकै शब्द रहेको छ, दुईजना मिलेर लेख्नु भएको छ।
पौडेल।
सङ्गीत भने कृष्ण भारद्वाजले गर्नुभएको छ। यसको सम्पादन चाहिँ हाम्रो विकास दाहालले गर्नुहुन्छ भिडियोको चाहिँ।
यो पनि भन्नु न, कहिलेसम्म आउँछ यो भिडियो बजारमा?
हजुर, यो बजारमा लगभग हामीलाई 10 दिन जति लाग्छ यो भिडियो आउटपुट हुन होइन, किनभने हामी जस्तै आज हामीले भिडियो गर्दाखेरि कस्तो हुन्छ भने आजको प्रायः भिडियोहरू चाहिँ मार्केटमा आज सुटिङ गऱ्यो भोलि निकाल्ने चलन छ होइन, तर हाम्रो चाहिँ कस्तो हुन्छ मिनिमम पनि 10 दिन, 7 दिनदेखि 10 दिनदेखि लाग्छ यो भिडियो।
जस्तो कि 16 सालमा भनेको एउटा सानो उमेर होइन, अलिक बढी के कुराको मिस हुन्छ शिशिरजीलाई चाहिँ त्यो उमेरमा?
हजुर,
स्कुल पढ्दा कलेज पढ्दाको होला सायद।
कस्तो कस्तो अलिक सेयर गरिदिनुहोस् न।
मलाई 16 सालको कुराहरू के मिस हुन्छ भनेर अब त्यो बेला चाहिँ म फर्किन चाहन्छु अनि अहिलेको जस्तै हुन चाहन्छु कि जस्तो अहिले म जली छु, अहिले म रमाइलो छु, सबैसँग हाँस्छु बोल्छु। म त्यो प्रकृतिको थिइनँ, त्यो प्रवृत्तिको थिइनँ। साथीहरू पिकनिक जाँदाखेरि पनि म चाहिँ घरै बस्न रुचाउँथेँ। त्यो खालको एउटा चाहिँ अन्तर्मुखी क्यारेक्टर थिएँ। अनि त्यो कुराहरू चाहिँ मलाई फर्केर आयो भने जस्तो समीक्षाले गाउनुभएको छ फेरि कहाँ आउँछ र घुमेर यो बालापनको उमेर भने जस्तै त्यो पनि एउटा चाहिँ टिनेजको उमेर चाहिँ घुमेर आउने त भएन।
कहाँ आउँछ र घुमेर।
यद्यपि गएँ भने चाहिँ मलाई त्यो कुराहरू चाहिँ अझै साथीहरू त्यो मसँगका साथीहरूसँग घुम्ने डुल्ने, उनीहरूलाई अझै फ्रेन्डली बनाउने त्यो कुरा चाहिँ म मिस गरेँ कि जस्तो लाग्छ।
तर समीक्षाको त बालापनको गीत अलि सुन्न पाए अझ मजा हुन्थ्यो कि ठ्याक्कै यो बेला चाहिँ।
हस्। फेरि कहाँ आउँछ र घुमेर यो बालपनको उमेर, यो बालपनको उमेर।
प्रेमलाई अलिक पछि सार्नु।
हजुरले पनि गाउनु न। केही छैन चिन्ता, केही छैन पीडा, खुल्ला आकाशको पन्छी जस्तै घुम्छु चारैतिर। सबैकी प्यारी मान्छे म, सबैकी आँखाकी नानी, कसलाई मन पर्दैन र मेरो आनी बानी। फेरि कहाँ आउँछ र घुमेर यो बालपनको उमेर, यो बालपनको उमेर।
उमेर यो बालपनको उमेर। म सिङ्गर हो भन्ने चाहिँ अघि भर्खर समीक्षालाई थाहा भयो। हाम्रो माया जिन्दाबादको मैले गाएँ भनेर उनलाई प्रुफ दिन धेरै गाह्रो भयो, हो र तपाईँले भनेर। अनि त्यसपछि अहिले चाहिँ गाउनु गाउनु भनिरहेको छ, ए सिङ्गरै हो भनेपछि कुन हाम्रो माया जिन्दाबाद।
त्यो गीत गाउनु न एकपल्ट, त्यही हाम्रो माया माया जिन्दाबाद।
मेरो दिलको सरकार अब तिमीले नै चलाउनु, बिग्र्यो भने घरबार दिलको गेटमा टायर नजलाउनु। तिमी छल मेरो यो मन, म छल्छु तिम्रो त्यो मन, यो मनलाई कुनै अख्तियारले छुँदैन छुँदैन। थोरै लिनुहोस् अन्तर्वार्ता, हामीले पनि गर्नुपर्छ सुटिङ, ढिलो गर्नु पटक्कै हुँदैन हुँदैन।
अब यति भनिसकेपछि तपाईँहरूको गीतको सफलताको शुभकामना म दिन चाहन्छु। केही भन्नुहोस् न अडियन्सलाई।
धन्यवाद।
अडियन्सलाई thank you, यो हामीले गरेका सम्पूर्ण कामहरूको लागि माया गरिरहनु भएको छ। यो गीत आइसकेपछि पक्कै पनि हामीले जानकारी दिन्छौँ कुन युट्युब च्यानलबाट आउँछ भनेर। हामीले कन्फर्म छ सर?
यो छैन, कन्फर्म छैन, हामी जानकारी गराउँछौँ।
कन्फर्म छैन, जानकारी भइहाल्छ। त्यस अन्तर्गत यो गीतलाई हेरिदिनु होला। एकदमै रुचाउनु भएको प्रिय बहिनी तपाईँहरूले उहाँको एउटा गायकी मात्रै होइन, उनको सम्पूर्ण हुन्छ नि एउटा चञ्चलता, हरेक कुराहरू चाहिँ एउटा आफ्नो गाउँघरको छोरी जस्तो बहिनी जस्तो गरेर चाहिँ हेर्दै आउनु भएको छ समीक्षालाई। त्यसै गरी हाम्रा कामहरू पनि त्यसरी रुचाउनु भएको छ भनेपछि अनि प्रकाश धिताल सरका गीतहरू यसअगाडि धेरै हेर्नुभयो होला, तर तपाईँहरूलाई कतिलाई याद नहुन सक्छ होइन। अब हेर्नुहोस् उहाँका भिडियोहरू, सबैलाई माया गरिदिनुहोस्। कलाकारलाई तपाईँको माया साथ सपोर्टको खाँचो छ। हामी तपाईँलाई राम्रो लाग्ने कामहरू त अबका दिनमा गर्दै जानेछौँ नै।
हस्, thank you.
अब म कति लामो।
हस्, thank you. सबैलाई सब्सक्राइब गर्नु होला। कटङटङ भन।
म चाहिँ दर्शकहरूलाई के भन्न चाहन्छु भने फर्स्टमा त उहाँहरूलाई एकदम धेरै thanks दिन चाहन्छु, किनभने उहाँहरूले नै माया गरिदिएर आज यो अवस्थामा छु। यदि उहाँहरूले माया नगरिदिएको भए म आज कुन ठाउँमा हुन्थेँ मलाई नै थाहा थिएन। मेरो गीतहरूलाई पनि एकदम धेरै माया गरिदिनु भएको छ र यो गीतलाई पनि एकदम माया गर्नुहुन्छ भन्ने आशा गरेकी छु।
हस्, thank you.
सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु होइन, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद आइदिनु भएको छ होइन। प्रकाश धिताल भनेर धेरैजनाले त चिन्नुहुन्न, तर थोरै 2-4 हजारले चिन्नुहुन्छ होइन। प्रकाश धितालले गरेका कामहरू मन पराउनु भएको छ। प्रकाश धिताल भनेर भिडियोमा युट्युबमा सर्च गऱ्यो भने प्रकाश धिताल म्युजिक भिडियो डिरेक्टर भनेर हान्यो भने टन्नै चान्चुन 200वटा जति भिडियो मेरो आउँछ होइन। र यसै गरी हिजो मात्रै मेरो फेरि 24 घन्टै भन्ने भिडियो पनि रिलिज भएको छ, त्यो पनि हेरिदिनु होला, माया गरिदिनु होला। यो 16 सालैमा पनि अब छिट्टै बजारमा आउँछ, माया गरिदिनु होला, सल्लाह सुझाव दिनु होला। सल्लाह सुझाव कमेन्टले गर्दा प्रकाश धिताल यहाँ छ, अब जति कमेन्ट दिनुभएको थियो त्योभन्दा दोब्बर कमेन्ट दिनु होला, अझै अगाडि बढ्ने कोसिस गर्छु। धन्यवाद।
हस्, thank you, thank you, thank you.
ताली।
कति मिठो छोटो मिठो।
यहाँ रङ कलर पनि लगाउने।
भाइ पानी।
सन्तोष, पेटको लेभलमा एउटा तल टाइट।
रिभर पछि हटाउने हो सिसामा।
पर्दैन, त्यो मान्छे ओभरल्याप।
खोइ थोरै यता दिन्न है।
अनि बहिनी
सिसा लेख्ने।
होइन, सिधै दाइले त हातमा लेख्ने खोइ त नि यहाँनिर के फरक पर्छ?
क्यान्सर हुन्छ।
हुँदैन, कहाँ पढ्यो?
हुँदैन हुँदैन।
नापेर ल्याएको त्यो।
कहाँ पढ्यो क्यान्सर?
रेडी?
के लेख्ने नि यहाँ? Love you. फेरि जान त जान्छ नि, पर्मानेन्ट भयो त जाँदैन।
जान्छ, पर्मानेन्ट।
दुइटै भए जाँदैन।
लाइटिङ गरेर केटा सर भन्नु।
ल छिटो गरौँ अब।
ल रेडी।
एक्ज्याक्टली कहाँ लेख्ने भन्ने?
पर्खालमा उठ त्यहाँ।
सिसा कलमको त्यो भित्रको हुन्छ नि।
हो, अर्को भाइ तिमीहरू पनि त्यहाँ उठ।
त्यो पनि त
माथि आऊ, माथि आऊ नानी, माथि आऊ। सुन त तिमीहरू, ल ल, तिमी यता, बहिनी यता, भाइ ल भाइ ए कान्छा हेलो, पछाडि जाऊ, पछाडि जाऊ, पछाडि जाऊ, पछाडि जाऊ, जाऊ जाऊ। तिमीहरू अझै पर जाऊ न, पर जाऊ।
25 सालमा कुन ड्रेस लगाउने हो?
नानी अहिले भन्छु म, ल अहिले यो गर ल। ल भाइ धेरै पर गयो।
के गर्ने रे हामीले?
तिमीहरूको आज स्कुल सकियो। कताबाट दिएको तिमीहरू? हामी यताबाट यताबाट दियो न भाइ। सर्टमा निक्ल्यो, सकियो। अहिले सर्टवाला। रेडी? अनि केटी लजाउँदै यस्तो सर्ट दाइ। रेडी? ल भाइ बहिनी रेडी? रोलिङ।
एक्सन।
ल जाऊ, कुदै जाऊ, कुदै जाऊ। फेरि आऊ, फेरि आऊ, फेरि आऊ, फेरि आऊ,
फेरि आऊ, कुदै कुदै आऊ, कुदै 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 आऊ, कुदै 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 आऊ। लगाइदियो, लगाइदियो।
फेरि फर्किआऊ।
त्यहीबाट अरे, त्यहीबाट। ए तिमीहरू हल्ला गर पछाडि गरे।
जाऊ जाऊ जाऊ, फेरि
जाने फर्किहाल्नु।
यहीँबाट फर्क न भाइ, पर्दैन।
ल हटेसी मलाई। कुदो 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 कुदो। हजुर एक्सन।
रोलिङ।
अझै खुसी है, ह्याप्पी है अझै।
दुईटा हात जुधाऊ बहिनीहरू।
यो मनाउनु जाउँ न, यो फेयरवेल हो, यो फेयरवेल हो।
कता कता जाँदो रहेछ। यसो।
यसो गरौँ साथीहरू, सर्रै पछाडि धकेलौँ सुइँ।
होइन, 4 बिटसम्म त्यही हुन्छ नि, यो हुन्छ 4 बिटसम्म, 3सम्म मात्र गरौँ त्यो।
यसो गर्न आउँछ तपाईँलाई दाइ?
नानी आऊ न तिमी यहाँ।
अलिअलि अगाडि बढाउँ होला है।
बढाउने रे, सिसाबाट लिन आएको सिसाबाट ल्याउनु ल।
ए भाइ, क्यामेरा त्यो तिम्रो लाइनै बसेको
यही कुरालाई मोसन गर्न पायो भने कस्तो राम्रो हुन्थ्यो र?
ल भाइ बहिनीहरू रेडी? हामी डान्स पनि सर रेडी?
आजभोलि सन्तोष।
सुन न, यता पनि सुन न।
दाइ ठुलो साउन्ड भएर सुत्दै
यता पनि हेर ल रेडी? कमरमा सर, कमरमा हाल्दै लाइटिङ गर भाइ तल हातमा।
अगाडि आउनु।
नानी यता फर्क न।
यसरी ए यस्तो गर्ने।
बस रेडी? मेरो पनि स्टिल हालेर आएको क्या?
छैन क्या, हट्ने हो।
रेडी?
रेडी?
आवाज आउँछ।
रेडी दाइ?
जाऊ।
भोक लाग्यो कि अब सकिन।
तपाईँ पनि चेन्ज गर्नु अब त्यो कलेजको कलेजको ड्रेस,
कुन ड्रेस लगाउने अब?
मोडर्न वाला।
होइन, मोडर्नवाला अहिले एकछिनमा खिच्ने होइन, दीक्षान्त समारोह, दीक्षान्त समारोहवाला गरौँ क्या।
दीक्षान्त समारोह।
दीक्षान्त समारोहको लगाउनु, त्यसपछि
दीक्षान्त समारोहको अर्कै छ कि मैले ल्याएको?
हाम्रो सँग यतै हो कि अहिले?
ल्याएको छु।